नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् केपी ओली नेतृत्वको वर्तमान सरकारले निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कडा सङ्घर्ष गर्ने विपक्षी दलहरूको चेतावनी, विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका फाइल बन्द हुन पुगेको आरोप, तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने निर्णय भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोक्ति। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने भनाई। जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आग्रह। वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। संविधान संशोधनका लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने जिकिर। सदनलाई व्यवस्था गरी मनपरी ढंगले सरकार चल्न थाले सडक र सदनबाट सशक्त संघर्ष गर्ने भनाई। माधव नेपाल बाहेकका एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने महासचिव शङ्कर पोखरेलको भनाई। एमाले भित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्तालाई समाजवादीमा नअल्मलिन आग्रह। देशका पक्षमा उभिएकै कारण केपी ओलीमाथि आक्रमण भएको तर्क। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई भ्रष्टाचारको मुद्दामा 14 वर्षको जेल सजाय सुनाइयो। पत्नी बुसरा पनि दोषी ठहर। बन्धकहरूलाई रिहा गर्ने सम्झौतामा हमाससँग सहमति भएको इजरायलद्वारा पुष्टि। युद्धविराम सम्झौता भए पनि इजरायली हमलाबाट 800 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु। र खेल समाचारमा महिला प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको जित। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले गण्डकीलाई हराउँदा सुदूरपश्चिमसँग कर्णाली पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सत्ता गठबन्धन दुई दलीय तानाशाही बन्न खोजेको विपक्षी दलहरूको आरोप। तत्काल संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलन गर्ने चेतावनी। प्रधानमन्त्रीले राजीनामा दिँदा उचित हुने प्रचण्डको तर्क। जनतालाई सेवा र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याइएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। आगामी 15 दिनपछि बस्ने संसदको अधिवेशनमा अध्यादेश पेश गर्ने जानकारी। माधव नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई पार्टीमा स्वागत गर्न तयार रहेको एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। भविष्य नभएको पार्टीमा अल्झेर नबस्न सुझाव। हमाससँगको युद्धविरामका लागि सम्झौतालाई अनुमोदन गर्न इजरायल सहमत। हमासको नियन्त्रणमा रहेका बन्धकहरूको रिहाईको तीव्र प्रतीक्षा। र नेपाल, भारत र बंगलादेशका विश्वविद्यालय टोली सम्मिलित जय नेपाल कप T20 cricket प्रतियोगिताको तयारी तीव्र। प्रतियोगिताको पूर्व सन्ध्यामा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना।
सरोकार प्राईम न्युज अब विस्तारमा।
विपक्षी दलहरूले सरकारले स्वेच्छाकारी र निरङ्कुश प्रवृत्ति देखाएको भन्दै कडा संघर्ष गर्ने चेतावनी दिएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गर्दै विपक्षी दलहरूले संसदको नियमित हिउँदे अधिवेशन नबोलाएर अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै कडा संघर्ष गर्ने चेतावनी दिएको हो। संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई अध्यादेश ल्याउनु संविधानको मर्म विपरीत गरेको विपक्षी दलहरूको ठहर छ। सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानूनहरू अध्यादेश मार्फत ल्याउने कदमको भर्त्सना गरिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिनुभयो। त्यस्तै विपक्षी दलहरूको बैठकले भूमिहीन तथा सुकुम्बासी जनतालाई जग्गा उपलब्ध गराउने बहानामा भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरेको आरोप समेत लगाएको छ। माओवादी अध्यक्ष प्रचण्डले सरकारले भ्रष्टाचार विरोधी अभियान पुरै अवरुद्ध भएको र विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी लगायतका फाइल बन्द हुन पुगेको धारणा राख्नुभयो। सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन प्रक्रिया अघि उहाँले बताउनुभयो। उहाँले स्वेच्छाचारी र तानाशाही ढंगले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले ऐतिहासिक उपलब्धि खोसिने सम्मको परिस्थिति देखा परेको निष्कर्ष निकालेको उल्लेख गर्नुभयो।
प्रचण्डले सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरी विशेष अधिवेशनको माग गर्ने बताउनुभयो। त्यस्तै उहाँले स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा कडा संघर्षमा उत्रिने चेतावनी दिनुभयो। प्रचण्डले सरकारको गलत कामको निरन्तर प्रतिरोध गर्ने बताउनुभयो। उहाँले वर्तमान सरकार अप्राकृतिक र संविधानको मर्म विपरीत रहेकाले धेरै दिन नचल्ने दोहोर्याउनुभयो।
संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4. शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्माण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिन चाहन्छौँ। अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। पहिलो कुरा। विशेष अधिवेशनको कुरा सायद तपाईँहरूले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यहीँ नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईँहरूले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ, यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो।
त्यस्तै विपक्षी दलले शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध पारिएको आरोप लगाउँदै उक्त प्रक्रियालाई अविलम्बन अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबल्याउने दुष्प्रयास नगर्न समेत विपक्षी दलले चेतावनी दिएको छ। विपक्षी दलद्वारा जारी संयुक्त विज्ञप्तिमा माओवादी अध्यक्ष प्रचण्ड, रासोपा कार्यवाहक सभापति डीपी अर्याल, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, आम जनता पार्टीका सहअध्यक्ष तिलक थापा मगर र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले हस्ताक्षर गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानूनमा संशोधनका लागि अध्यादेश ल्याएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने समेत बताउनुभयो। उहाँले मुलुकलाई समृद्धितर्फ अघि बढाउनका लागि आवश्यक कानून लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा राखेको धारणा राख्नुभयो। उहाँले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभयो। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने पनि उहाँले बताउनुभयो। ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने जिकिर गर्नुभयो। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेको ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको पनि उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको स्पष्ट पार्नुभयो।
हामी आयातित फोसिल फ्युलमा भर परेका छौँ। त्यो फ्युल हामीलाई अब धेरै चाहिँदैन। आयातित भन्ने त झन् चाहिँदै चाहिँदैन। एक दुई वर्षमा हामी आफ्नै दैलेखबाट निकाल्दैछौँ र अब यस्तो फोसिल फ्युल धेरै निकालेर प्रयोग गर्नुपर्ने स्थिति पनि आउँदैन। हामी छिटो छिटो प्रयोग गर्छौँ र छिटो छिटो त्यसलाई विस्थापित पनि गर्छौँ। छिटो छिटो प्रयोग गर्छौँ हामीसँग जो छ। ऊर्जा ननिकालिकन हुँदै हुँदैन। हामीसँग 1,20,000 मेगावाटभन्दा बढीको ऊर्जा क्षमता छ भने त्यसलाई हामीले भरपुर प्रयोग गर्छौँ। यो त जल ऊर्जा क्षमता हो। त्यसमाथि अरू प्रकारका ऊर्जाहरूको अहिले हामीले कुरै गरेका छैनौँ। ग्रिन हाइड्रोजनको कुरा गरेका छैनौँ, सोलरको कुरा गरेका छैनौँ, अरू प्रकारका चिजहरूको कुरा गरेका छैनौँ। यसलाई हामीले रिदमिक ढङ्गले वैकल्पिक ऊर्जा र जल ऊर्जा यसलाई अलिक हार्मोनिक ढङ्गले मिलाएर प्रयोग गऱ्यौँ भने यिनीहरूको खासै फरक हुँदैन। हामी 8वटा औद्योगिक क्षेत्र हामीले स्थापना गरेका छौँ। ती औद्योगिक क्षेत्र देखाउनका लागि, भुइँ जमिन देखाउनका लागि स्थापना गरेको होइन, उद्योगहरू स्थापना गर्नका लागि, वैदेशिक लगानी समेत ल्याउनका लागि। त्यसकारण हामी निर्बाध वैदेशिक लगानी खास नियमभित्र राखेर बोलाउँछौँ, आमन्त्रित गर्छौँ। अब अहिले जति 4000 मेगावाट क्षमताको ऊर्जा उत्पादनका लागि तयारी भइरहेको छ, त्यसको तयारी त्यसको कम्प्लिट हुने बित्तिकै अरू थप 4000 को तपाईँहरूले अगाडि बढाउनुहुन्छ। त्यस 4000ले तपाईँहरूलाई त्यो क्यापेसिटी दिन्छ। अर्को 4000 हुँदा 8000 10,000 पुग्दा तपाईँहरूसँग ऊर्जा क्षेत्रमा धेरै काम गर्ने क्षमता बढिसकेको हुन्छ। अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारो नीति हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन। रोक्न कानुन बनेका छन् भने त्यस्ता कानुनलाई फेर्न पर्दछ र हामीले कामलाई अगाडि बढाउने, विकासलाई अगाडि बढाउने, जनतालाई सेवा पुर्याउने र व्यवसायीलाई मद्दत पुग्ने सकारात्मक कानुनहरू परिवर्तन गर्नुपर्दछ। एक हप्ता ढिलो हुन्छ भने एक हप्ता अगाडि गर्नुपर्दछ। कुनै फैसलाको सन्दर्भमा हामीले धेरै चिन्तित पनि हुनु हुँदैन, किनभने यो अदालतमा बसेको पनि मानिसै हुन्छ, न्यायाधीश पनि मानिसै हुन्छ, कुनै हिसाबले त्रुटिपूर्ण पनि हुन सक्छ कुनै फैसला, त्यसको कानुनी उपचार हामीले गर्नुपर्दछ। कानुनी उपचार नभएको कुनै पनि विषय हुँदैन, कुनै न कुनै हिसाबले कानुनी उपचार हुन्छ। हामी संवैधानिक, कानुनी र लोकतान्त्रिक पद्धति र प्रक्रियाभन्दा बाहिर जान सकिँदैन, सक्नु हुँदैन, मिल्दैन। तपाईँहरूको व्यवसायको सन्दर्भमा, ऊर्जा उत्पादन वितरण आदिको सन्दर्भमा, त्यसको पूर्वाधार तयारीको सन्दर्भमा कुनै कुरामा अप्ठ्यारो छ भने त्यसमा सकारात्मक ढङ्गले सहयोग पुर्याउन सरकार सधैँ तत्पर छ, रहनेछ। म तपाईँहरूलाई त्यो आश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामीले अहिले अध्यादेश किन ल्यायौँ भन्दा त्यसै उद्देश्यका लागि अध्यादेश ल्यायौँ। फेरि पनि हाम्रो यो उद्देश्यमा परिवर्तन हुने छैन।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने उहाँले बताउनुभयो।
समस्या कहाँनिर हो, समस्याको पहिचान गरौँ र काम गरौँ। यति मजबुत सरकार हुँदा पनि काम हुन सकेन यो मुलुकमा भने काम कहिले हुन्छ भनेर निर्देशन पनि छ र चिन्ता व्यक्त पनि छ। यही उत्साहका साथ हामीले सबै मन्त्रालयमा आफ्नो क्षेत्रको उन्नति प्रगतिका लागि के के काम गर्न सकिन्छ भनेर अगाडि मजबुत बनाउनका लागि आर्थिक हिसाबले सबल बनाउन, सुशासन कायम गर्न, समृद्धि हासिल गर्न र हामीहरूले सुशासनलाई नजिकबाट हेरेर दैनिकी गतिविधि अगाडि बढाउने काममा हामी सबै मन्त्रालयहरू तल्लीन भएको कुरा अवगतै छ। अहिले हामीहरूले यहाँहरूले चर्चा गरिसक्नुभयो यस क्षेत्रको विकासका लागि 28,500 मेगावाट। यसो हेर्दा छोटो अवधि, ठुलो धनराशि खर्च हुने, तर असम्भव भन्ने केही पनि नरहेको। हिजोको दिनमा यो लक्ष्य लिएको भए सायदै लक्ष्य प्राप्तिका लागि समस्या थियो होला। आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु।
त्यस्तै पानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गर्नुभयो। उहाँले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिनुपर्ने प्रावधानबाट प्रताडित भएको उल्लेख गर्नुभयो। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न उहाँले आग्रह गर्नुभयो।
नेपालका सबै निजी क्षेत्रलाई, नेपाली जनतालाई यस क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहन पनि गर्नुपर्छ र विद्युत विधेयकमा हामीले धेरै पटक भनिसक्यौँ, केही न केही त्रुटिहरू छन् र थुप्रै माननीयज्यूहरूले पनि यसमा संशोधनको प्रस्ताव पनि राखिसक्नु भएको छ र पूर्वाधार समितिका अध्यक्षज्यू हुनुहुन्छ, पूर्वाधार समितिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले धेरै पटक छलफल गरेका छौँ र साँच्चै नै यो प्रतिस्पर्धाका कुराहरूले गर्दा भोलि नेपाली निजी क्षेत्रले प्रतिस्पर्धा गर्न नसक्ने हो कि भन्ने खालका कुराहरू छन् र पिपिएमा प्रतिस्पर्धा भनेर भनेको छ। साँच्चै हामीले अब भोलि पिपिएमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि भोलि नेपाली साना लगानीकर्ताहरू प्रतिस्पर्धा गर्न नसकेर लगानी गरिसकेका प्रोजेक्टहरूबाट बाहिरिनुपर्छ कि भन्ने खालको कुराहरू छ। र सबभन्दा ठुलो कुरा हामीले 2049 सालको विद्युत ऐन अनुसार हामीले लाइसेन्स लिएर त्यसै अनुसार अगाडि बढेको र त्यसमा प्रष्टसँग लेखेको छ लाइसेन्सको म्याद 50 वर्ष हुनेछ र 50 वर्षपछि पनि सोही कम्पनीलाई दिन सकिनेछ भनेर लेखेको हुनाले गर्दा अहिलेको विधेयकमा त्योभन्दा केही फरक खालका कुराहरू आएकोले माननीयज्यूहरूलाई पनि हामीले धेरै पटक रिक्वेस्ट गरेका छौँ र सम्माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि यसमा केही विचार गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने आज सेभेनको डेटाले हेर्दा 65 लाख नेपालीले विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा थुप्रै ब्याङ्कबाट आउनुभएको छ, सिओ सरहरू र राष्ट्र ब्याङ्कबाट पनि हामीले अनुरोध गरेका छौँ। अब लगानीलाई पनि बढाउँदै जानुपर्छ भन्ने लाग्छ, किनकि आजकै यो शैलीले हामीलाई त्यो 28,000को कुरा पुरा गर्न सक्दैन, किनभने विद्युत ऊर्जा यो यसमा चाहिँ 62 खरब पैसा चाहिन्छ भनेर एउटा प्रक्षेपण गरिएको छ र त्यसलाई गर्दाखेरि अब लगानी कम्तीमा लगानीको 20% चाहिँ यो सेक्टरल लिमिट बढाउनुपर्छ भन्ने म अनुरोध गर्दछु।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पीपीए खुला गर्नुपर्ने बताउनुभयो। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटको आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकाले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सृजना भएको पनि उहाँले बताउनुभयो।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले माधव नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालबाट विभाजन भएर बनेको प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी सहितका पत्रकारलाई शुक्रबार प्रेस चौतारी नेपालमा भित्र्याउँदै पोखरेलले माधव नेपालले एमाले फुटाएर माधव नेपालले ठूलो गल्ती गरेको भन्दै उहाँका लागि एमालेको ढोका खुला नभएको बताउनु भएको हो। माधव नेपालले एमालेबाट अलग्गिएर जीवनको सबैभन्दा ठूलो भूल गरेको समेत उहाँले बताउनुभयो। नेतृत्वले जनताको भावनालाई बुझ्न नसक्दा बेला बखतमा दुर्घटना हुने गरेको उहाँको भनाइ छ। त्यही दुर्घटनामा माधव नेपाल पनि परेको पोखरेलले स्पष्ट पार्नुभयो। एमालेभित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्ताले आफ्नो भविष्य सुरक्षित गर्ने हो भने समाजवादीमा अल्मलिन नहुने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकारले दल विभाजनको अध्यादेश ल्याउला र आफ्नो पार्टी सकिएला भन्ने चिन्ता माधव नेपाललाई भएको बताउनुभयो। महासचिव पोखरेलले देशका पक्षमा उभिएका कारण केपी शर्मा ओलीमाथि आक्रमण भएको र ओलीमाथिको आक्रमण मुलुकमाथिको आक्रमण भएको तर्क गर्नुभयो।
उहाँले दिए जस्तो सम्मान दिने हो भने जसरी चौतारीले उहाँलाई सम्मान दिएको छ त्यसै गरी नेकपा एमाले सम्मान दिने हो भने उहाँ नै आउनुहुन्छ त, अरूलाई कारवाही गर्नुको के अर्थ छ? तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो गल्ती बापत उहाँलाई चाहिँ स्वागत गर्ने पक्षमा एमाले छैन। त्यस अर्थमा उहाँले अरूलाई रोक्न खोज्नु भएको छ, सत्य यति मात्रै। त्यस अर्थमा आन्दोलनको भविष्य के छ भन्ने कुरा माधव नेपालले सबभन्दा नजिकबाट बुझ्नु भएको छ। बुझेर के गर्ने? इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्दछ जसका लागि आफूले खोजेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ र त्यसको कोपाजन समाजवादीमा रहेका सबै साथीहरू हुनुपर्छ भन्ने छैन, किनकि दुर्घटनाको नायक चाहिँ नायकै हुन्छ, साथमा लाग्नेहरू सबै जिम्मेवार हुँदैनन्। त्यस अर्थमा अरू बाँकीका लागि हामीले चाहिँ खुला ढङ्गले स्वागत गर्ने कुरा गरेका छौँ, स्वागत गरेका छौँ। त्यस अर्थमा चाहिँ समाजवादी प्रेस सङ्गठनमा विश्वमणिको नेतृत्वमा रहनुभएका जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिकतापूर्ण ढङ्गले स्वागत गर्नका लागि प्रेस चौतारी तयार छ। राष्ट्रिय राजनीतिभित्र केपी ओली र केपी ओलीलाई माध्यम बनाएर एमालेमाथि जे प्रहार भएको छ त्यो प्रहार मुलुकको आन्दोलनका विपक्षमा, राष्ट्रको विपक्षमा छ भन्ने मेरो आफ्नो बुझाइ हो। यो कुनै असहमति र सहमतिको कुरा होइन। म के ठान्दछु भन्दाखेरि आज केपी ओलीमाथिको आक्रमण एक प्रकारले भन्नुहुन्छ भने यो राष्ट्रलाई कमजोर बनाउने मिसन अन्तर्गतको आक्रमण हो। नेपालमा रहेका राजनीतिक दल र तिनका कार्यकर्ताहरू एक प्रकारले त्यसका भरिया बन्या मात्रै हुँ। वास्तवमा भन्नुहुन्छ भने प्रेस चौतारी जन्मका समयमा हामी कस्तो परिस्थितिमा प्रेस चौतारीको जन्म भएको थियो भन्ने कुरा अघि हाम्रो राजेन्द्र गौतमजीले चर्चा गर्नुभयो। त्यति बेला पनि पार्टीभित्र चाहिँ एक प्रकारको हलचल सङ्कट उत्पन्न भएकै बेला हामीले प्रेस चौतारीको आवश्यकताको महसुस गरेका थियौँ। आज पनि पार्टीमाथि प्रहार भइराखेका समयमा, घेराबन्दी भइराखेका समयमा यसलाई फेरि एकताबद्ध गर्ने र त्यसलाई घेराबन्दी र आक्रमणलाई असफल पार्ने, मुलुकमा लोकतन्त्रलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्नमा सचेतनतापूर्वक छलफल गरेर हामी यो बाटो हिँड्या हौँ। यो कुनै हिँड्दा हिँड्दै मिल्या होइन है। छलफल गरेर, बहस गरेर, आवश्यकता महसुस गरेर यो यात्रा सुरु गरेका हौँ। र हामी के कुरामा स्पष्ट छौँ भने हामी अहिले मिलेका छौँ। चुनावका बेलामा हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हो, एक्ला एक्लै चुनाव लड्ने हो। त्यस अर्थमा हाम्रा बिचमा एकता पनि छ, हाम्रा बिचमा को सफल हुने, जनताको विश्वास कसले जित्ने भन्ने प्रतिस्पर्धा पनि छ। लोकतन्त्रमा त्यही प्रकारको संस्कृतिको आवश्यकता छ।
कार्यक्रममा एकीकृत समाजवादीका जनवर्गीय संगठन समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीसँगै संगठनका उपाध्यक्ष सुवेन शर्मा, महासचिव रामकुमार एलन, सचिव नेपोलियन चेपाङ, कोषाध्यक्ष कृपा भण्डारी लगायतका केही केन्द्रीय सदस्यहरू प्रेस चौतारीमा फर्किएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार संसद भवन बानेश्वरमा बसेको विपक्षी दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले सरकारले अलोकतान्त्रिक काम गरेको भन्दै वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको टिप्पणी गर्नुभएको हो। संविधान संशोधनका लागि भन्दै रातारात सरकार परिवर्तन गर्ने र अहिले 2087मा मात्रै संशोधन हुन्छ भन्ने अभिव्यक्तिको प्रधानमन्त्रीले जवाब दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले संविधान संशोधनका लागि मात्रै 2087 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई टिकाउन नसकिने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले सरकार परिवर्तन मुख्य चासोको विषय नभएको र आफूहरूले जनताको चासोलाई उजागर गर्न मात्र खोजेको तर्क गर्नुभयो। सरकारले सदनलाई व्यवस्था गरी मनपरी ढंगले आग्रह पूर्वाग्रहका साथ चल्न थाले सडक र सदनबाट सशक्त संघर्ष गर्ने उहाँले बताउनुभयो।
सरकार बन्छ बन्दैन त्यो दोस्रो कुरा हो। पहिले यो सरकार सफल कि असफल, यो सरकारबाट चित्त बुझाएर बस्ने कि नबस्ने पहिलो कुरा हो। त्यसो हुनाले त्यसपछि के हुने भन्ने कुरा अहिलेलाई नगरौँ। अहिले भने सरकारको काम क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा हेर्दाखेरि यसको काम भनेको अत्यन्तै अलोकतान्त्रिक पनि छ। संविधानलाई पूर्ण रूपमा बेवास्ता गर्ने पनि छ। त्यो डे वानमै थाहा भइहाल्यो। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पनि पार्टीसँग परामर्श गर्दै नगरिकन रातारात संविधान संशोधन गर्न नगरी नहुने के थियो विषय त? अनि त्यो किन अहिलेसम्म अगाडि बढेन त? अब 87सम्म कुर्नुपर्ने, अर्थात् यो सरकारलाई हामी 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्यो त के हो त? यसको जवाब दिनु पर्यो। अब संविधान संशोधन कहिले हुन्छ? 87मा हुन्छ। यसको अर्थ अहिले 81 छ, 6 वर्षसम्म उहाँलाई हामीले जोगाइराख्नु पर्यो, टिकाइराख्नु पर्यो। होइन, हामी त्यस्तो दौडमा पनि छैनौँ। त्यो हाम्रो मुख्य चासोको विषय होइन। जब सरकारका कुनै पनि कामको आलोचना गर्नुको मतलब त्यसमा विकल्पमा हामी तयार छौँ भन्ने कुरा होइन। किन हामीले त्यसको निम्ति अहिले सोचेका होइनौँ। हामीले जनताको आवाज, जनताको भावना व्यक्त गरेको मात्रै हो। प्रतिपक्षीहरूले जसरी देखेका छन्, देश जसरी चलिरहेको छ त्यसलाई उजागर गरेको मात्रै हो। हुनसक्छ यदि सरकारले सदनलाई व्यवस्था गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
हस्, अध्यक्ष, जस्तो तपाईँले यो सरकार काम नलाग्ने भयो भन्ने कुरा पनि गर्नुभयो, विकल्प सोचेका छैनौँ पनि भन्नुभयो, तपाईँहरूको दबाबले काम गर्ला त त्यो अवस्थामा?
होइन, तपाईँको अर्थ के? कुनै एउटा पार्टीको बहुमतको सरकार हुँदा विकल्प सरकार दिन नसक्ने भएको हुनाले प्रतिपक्ष चुप लागेर बस्नुपर्छ भन्ने मान्यता हो?
होइन, त्यो भन्दिनँ मैले, विकल्प सोचेका छौँ पनि भन्नु भएन।
त्यो होइन भने त्यसो होइन होइन, सुन्नुहोस्, मैले तपाईँलाई सोधेन प्रश्न।
अर्को कुरो चाहिँ नि
कुनै पार्टीको अत्यन्तै प्रबल बहुमत छ भने त्यसको विरोध गर्नुको मतलब विकल्प सरकार दिनु हो भन्ने अर्थ हो भने त्यसो भए प्रबल बहुमत भएको सरकारलाई समर्थन मात्रै गर्नुपर्छ भन्ने अर्थ लाग्ने भयो। सरकारले गलत काम गरेको छ भने त्यसको आलोचना हुन्छ, त्यसको विरोध हुन्छ र जनताको बिचमा त्यसलाई नाङ्गे झार पारिन्छ। त्यही कारण हो। हस्,
84सम्म टिक्छ त यो सरकार?
87सम्म टिकाउने कुरा गर्दैछन्।
उहाँले विपक्षी दलले जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने र सरकारको गलत कामको जनतामाझ नाङ्गीछार बनाउने धारणा राख्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक आयोजनाको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा भइरहेका काम कारबाही र प्रगतिबारे पनि उहाँले जानकारी समेत लिनुभयो। उहाँले निर्माणाधीन सुरुङ, पुल र सडकको अवलोकन गर्नुका साथै आयोजना सम्पन्न गर्न भइरहेका प्रयास र प्रयत्नबारे आवश्यक जानकारी लिनुभएको हो। मुलुकको राष्ट्रिय गौरवको आयोजनामध्ये सबैभन्दा प्राथमिकतामा रहेको उक्त आयोजना नेपाली सेनाको व्यवस्थापनमा निर्माण भइरहेको छ। निरीक्षणपछि राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समय अवधिभित्र पूरा गर्न उच्च मनोबलका साथ काम गर्न सेनालाई निर्देशन दिनुभयो। काठमाडौँ ललितपुर मकवानपुर हुँदै बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुत मार्ग निर्माणपछि मुलुकको विकास र समृद्धिमा ठूलो योगदान पुग्ने अपेक्षा राखिएको छ।
नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेस सोलुसन्स प्रणाली र भ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्रणालीले संयुक्त रूपमा सुरु प्रदर्शनी 3 दिनसम्म चल्नेछ। Furniture, laminate, home textile, hardware, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरू सम्बन्धी प्रदर्शनीको शुक्रबार काठमाडौँको भ्रिकुटी मण्डपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभएको थियो। सो क्रममा मन्त्री भण्डारीले नेपालको काठ उद्योगलाई प्रोत्साहित गर्दै स्वदेशी उत्पादनमा प्रदर्शनीले मद्दत पुग्ने बताउनुभयो। उहाँले नयाँ प्रविधिका लागि दक्ष कामदार उत्पादन गर्न आवश्यक तालिमको व्यवस्थाका साथै उपयोगितामा समेत मन्त्रालयले जोड दिएको धारणा राख्नुभयो।
सरकारले नयाँ प्रविधिसँग जोडिनुपर्छ। हामीले हाम्रा संरचनाहरूलाई, हाम्रा स्रोत र चाहिँ सम्भावनाहरूलाई ट्याप गर्न जरुरी म ठान्छु। किन भन्दा आजको विकसित प्रविधिले हामीले त्यहाँ जानै पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी अन्त सम्भावना देखिरहेका छौँ र अन्तले नेपालमा सम्भावना देखिराखेका छ। आजको जति हामीले प्रविधिलाई हेऱ्यौँ, आजको फर्निसिङ, फिनिसिङ, हामीसँग स्रोत प्रचुर छ, त्यसको उपयोग गर्न सकिरहेका छैनौँ, त्यसलाई उपभोग गर्न सकिरहेका छैनौँ। तर यसले चाहिँ यो 3 दिने यो मेलाले ती सम्भावनाहरूका ढोकाहरू खोलेको छ। यसमा हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्दाखेरि यी कुराहरूलाई हामीले ध्यानमा राख्नुपर्नेछ। हिजो अस्ति मात्रै पनि हामीले नेपाल सरकारको तर्फबाट लगानी सहजीकरण, लगानीको एउटा प्रमुख क्षेत्र यो पनि बन्न सक्छ। आज हाम्रो प्रचुर सम्भावनामा लगानी गर्ने, यो प्रचुर सम्भावना के हो त भन्दा काठ उद्योग हो नेपालको, जो सबैभन्दा बढी छ। त्यसैले यो मेलाले त्यो कुराको उजागर गर्छ। र हामीले चाहिँ आज जति सरकारको तर्फबाट, सरकारका निकायको तर्फबाट तालिम भनेर चाहिँ त्यो यसमा पनि फरेस्ट्री तालिम भन्छौँ, तालिम थुप्रैले लिइसकेका छ, तर त्यसको चाहिँ प्रयोग गर्न सकिरहेका छैन आजको प्रविधिमा। त्यसैले आजको प्रविधिमा हाम्रा तालिमहरूलाई पनि ट्याप गर्नुपर्ने भयो। तालिम थुप्रैले दिने, उद्योग मन्त्रालयको पनि लघु घरेलु केन्द्रले तालिम दिने, यसै गरी श्रम मन्त्रालयले तालिम दिने, अनि हामी सिटिबिटीले तालिम दिने, यी थुप्रैबाट तालिम दिन्छौँ। त्यसको उपयोगिता चाहिँ देखिएन। त्यसलाई एकीकृत राष्ट्रिय ढाँचाबाट यो तालिमलाई पनि, त्यो तालिम लिइसकेपछि कति महिने तालिम, कति दिनको तालिम, जसरी सिप तालिम पनि भन्छौँ, अघिल्लो पटक सिप मेला भन्यौँ, सिप तालिम भन्यौँ, त्यसको उपादेयता त्यो सस्तो लोकप्रियतासँग भएन। यसमा चाहिँ के गर्नु पर्यो, यो तालिम लिइसकेपछि त्यसले कति चाहिँ उत्पादन गर्न सक्छ, बजारमा त्यसको डिमान्डलाई कति पुरा गर्न सक्छ भन्नेसँग जोड्नु पर्यो। एउटा यसलाई पनि हामी एकीकृत राष्ट्रिय ढाँचाबाट अगाडि बढ्छौँ भन्ने कुराको सरकारले के आवश्यक तयारी गरेको छ। चाँडै हामी शिक्षा मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, यसै गरी अन्य मन्त्रालय पनि हामी बसेर अबका तालिमहरू, तालिमका लागि तालिम होइन, त्यो उपयोगका लागि, रोजगारीका लागि त्यसले भोलि चाहिँ हाम्रो वस्तुलाई निर्यात गर्ने बल पुगोस्।
प्रदर्शनीमा स्वदेशी तथा विदेशी ख्यातिप्राप्त ब्रान्डहरूका 100 भन्दा बढी स्टल रहेका छन्। प्रदर्शनीले सानादेखि ठूला उद्योगसम्मलाई आफ्नो प्रयोग भइरहेका मेसिनहरूलाई उन्नयन गर्दै अझ बढी प्रभावकारी बनाउन मद्दत गर्ने आयोजकले जनाएको छ। नेपाल स्काउटका कार्यकारी निर्देशक रामप्रसाद भट्टराईले कार्यकक्षमा गएर कामकाज सुरु गर्नुभएको छ। स्काउटका प्रमुख आयुक्तबाट निलम्बनमा पर्नुभएका भट्टराईलाई नियमित काम सुरु गर्न स्काउटका प्रमुख स्काउट समेत रहनुभएका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले लिखित रूपमा निर्देशन दिएपछि उहाँले शुक्रबार कार्यालय पुगेर कामकाज सुरु गर्नुभएको हो। स्काउटका कार्यकारी निर्देशक भट्टराईले आफूलाई प्रमुख आयुक्तले कपोकल्पित आरोप लगाई राष्ट्रिय कार्यकारी समिति छलेर निलम्बन गरेको बताउनुभयो। निलम्बन गर्ने काम गैर कानूनी भएकै कारण आफूलाई नियमित काम गर्न सम्बन्धित मन्त्रीबाट लिखित निर्देशन प्राप्त भएको उहाँले बताउनुभयो। भट्टराईले प्रमुख आयुक्तले आफूमाथि लगाएको आरोपप्रति आपत्ति जनाउँदै खुला रूपमा निष्पक्ष छानबिन गर्न समेत अनुरोध गर्नुभयो।
नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052 संशोधन सहितको परिच्छेद 2 ले नेपाल स्काउटको कुनै पनि कर्मचारी नियुक्ति गर्न पदपूर्ति समितिबाट प्रतिस्पर्धाका आधारमा छनौट गरी गर्नुपर्ने र कार्यालय प्रमुखका हकमा पदपूर्ति समितिले छनौट गरी राष्ट्रिय कार्यकारी समितिले नियुक्ति गर्नुपर्ने कानुनी व्यवस्था छ। साथै सोही नियमावलीको परिच्छेद 9 ले कर्मचारीहरूलाई सजाय दिन सक्ने व्यवस्था गरेको छ। तर उक्त व्यवस्थामा प्रमुख आयुक्तले कुनै पनि कर्मचारीलाई स्पष्टीकरण सोध्ने वा निलम्बन गर्न सक्ने कानुनी अधिकार देखिँदैन। तर प्रमुख आयुक्त महेन्द्रराज रञ्जितले नेपाल स्काउटको कर्मचारी सेवा नियमावली 2052 संशोधन सहितको ठाडो उल्लङ्घन गरी विद्यमान कार्यालय प्रमुख म रामप्रसाद भट्टराईलाई कपोकल्पित आरोप लगाई राष्ट्रिय कार्यकारी समितिलाई छलेर मनोमानी ढङ्गबाट निलम्बन गरेको हवाला दिँदै गैरकानुनी रूपमा एउटा अमुक व्यक्तिलाई नेपाल स्काउटको सहायक निर्देशक राजपत्राङ्कित द्वितीय श्रेणीमा नियुक्त दिई निजलाई निमित्त कार्यालय प्रमुख समेतको जिम्मेवारी प्रदान गरेको भन्ने कुरा बदरभागी भएकाले निजले गरेको भनिएको निलम्बन तथा गैरकानुनी रूपमा गरिएको कर्मचारी नियुक्ति बदर गरी मलाई यो कार्यालय र मेरो कार्यकक्षमा सहज तवरले पूर्ववत अवस्थामा कार्यालय प्रमुखको रूपमा नियमित काम गर्न मान्य युवा तथा खेलकुद मन्त्री एवं नेपाल स्काउट प्रमुख स्काउटले हिजो मिति 2081 माघ 3 गते लिखित रूपमा निर्देशन दिनुभएको र सोही बमोजिम मैले आफ्नो नियमित कार्य प्रारम्भ गरेको विषय यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म प्रमुख आयुक्तले पूर्वाग्रही ढङ्गले मलाई लगाउनु भएको आरोप छ, म ती तमाम झुटा आरोपहरूप्रति आपत्ति जनाउँदै मेरा विषयमा खुला रूपमा निष्पक्ष छानबिन गर्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु। साथै सदाझैँ स्काउट अभियानको विकास र विस्तारका लागि आफ्नो व्यावसायिक धर्म निभाउन प्रतिबद्ध रहेको बेहोरा समेत सम्बन्धित सबैमा जानकारी गराउन चाहन्छु। मेरो यो चाहिँ कार्यकक्षको महत्त्वपूर्ण डकुमेन्टहरू राखिएको घर तोडफोड भएको छ, हैन? यो अघि तपाईहरुले खिचिसक्नु भएको छ। अब यहाँ के के डकुमेन्टहरू तलमाथि भएको छ भन्ने चाहिँ मैले हेर्न बाँकी छ। अब यस्तो खालको चाहिँ यो वातावरण यहाँ पैदा भएको छ र अब यो तरिकाले चाहिँ नेपाल स्काउटमा जो डेडिकेटेड भएर काम गरिरहनु भएका कर्मचारीहरूको मनोबल चाहिँ गिरेको अवस्था छ, डरको अवस्था छ। अब अहिले नै कर्मचारीहरू फोन स्विच अफ गरेर भागेर भएको अवस्था छ। दर्ता चलानी प्रशासन शाखाका कर्मचारीहरू भाग्नु भएको छ अहिले, हैन? र यो तरिकाबाट चाहिँ देशको सेवामा यस्ता खालका सङ्घ संस्थाहरूको, यस्ता खालका अर्गनाइजेसनको सेवामा कर्मचारीहरू पनि प्रतिबद्ध भएर लाग्न सकिरहेको अवस्था छैन। यो भएको वातावरण चाहिँ हाम्रो सिर्जना भइरहेको अवस्था छ। तर अब आजबाट म मेरो नियमित कामकाजमा फर्केको छु र जुन गैरकानुनी हिसाबले चाहिँ प्रमुख आयुक्तले गर्नुभएको कामको चाहिँ अब राष्ट्रिय कार्यकारी समितिले पनि, नेपाल स्काउटको राष्ट्रिय परिषदले पनि र सम्बन्धित निकायहरूको पनि ध्यानमा जाओस् भन्ने मेरो चाहिँ आग्रह पनि रहेको छ।
स्काउटका प्रमुख आयुक्तले मनोमानी निर्णय गरेको भन्दै भट्टराईलाई 3 महिनाका लागि निलम्बन गर्दै स्काउट सदस्य अजित लामालाई निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएपछि विवाद भएको थियो। सत्य र न्यायको खोजी अभियानले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोध गर्दै दोषीलाई कारवाही गर्न माग गरेको छ। शुक्रबार बार परिसर रामशाहपथमा पत्रकार सम्मेलन गर्दै अभियानका तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले सहकारी जस्तो संवेदनशील मुद्दामा पीडितका तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुनु निन्दनीय रहेको भन्दै दोषीलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण हुँदा पनि सरकारवाला निकायले कुनै धारणा सार्वजनिक नगर्नु दुखद भएको बताउनुभयो।
त्रिपाठीमाथि आक्रमण गरेको सीसीटीभी फुटेज समेत स्पष्ट देखिएको भन्दै श्रेष्ठले दोषीलाई अविलम्ब कानूनी दायरामा ल्याउन माग गर्नुभयो। उहाँले वरिष्ठ अधिवक्तामाथि भएको आक्रमण अदालतमाथिको आक्रमण भएको उल्लेख गर्नुभयो। वरिष्ठ अधिवक्तामाथि आक्रमण हुँदा बार एसोसिएसन मौन रहनु उचित नभएको उहाँको भनाइ छ।
त्यसबाट को को व्यक्तिहरूले कसरी आक्रमण कुन क्षणमा गरेको छ त्यो पनि देखिएको छ। हामी सरकारी निकाय विशेष गरिकन गृह मन्त्रालय र प्रहरी सङ्गठनसँग अनुरोध गर्न चाहन्छौँ, को संलग्न छ यो अपराधमा, ती मान्छेहरूलाई कानुनको दायरामा अविलम्ब ल्याइनु पर्दछ। र हाम्रो ठनाइ के पनि छ भने यो संविधानवाद कानुनी शासनको विरुद्धमा अदालत, सम्मानित अदालत विरुद्धको आक्रमण पनि हो। यस्तो आक्रमणको विषयमा अदालतले समेत बोल्नुपर्नेमा नेपाल बार एसोसिएसनले बडा औपचारिक विज्ञप्ति जारी गर्नु यो दुःखद कुरा हो। मलाई थाहा छ साथीहरू, यसभन्दा मलाई लाग्छ 25-30 वर्ष अगाडि व्यक्तिगत रूपमा मलाई थाहा छ मेरा साथी राजेन्द्र चोथाले जीलाई व्यक्तिगत रूपमा आक्रमण हुँदाखेरि बार एसोसिएसनले जुलुस आयोजना गरेको थियो। प्रतिरोध स्वरूप, झगडा गर्नलाई होइन कि यो पेसागत एउटा स्वतन्त्रतामाथि किन आक्रमण भयो भनेर एउटा जुलुस नै आयोजना गरेको अवस्था थियो। साथीहरूलाई म यहाँ त्यो एउटा स्मरण गराउन चाहन्छु, बार एसोसिएसनका पदाधिकारी साथीहरू, नेपाल बार एसोसिएसनका साथीहरू, सर्वोच्च अदालत बार एसोसिएसनका साथीहरू र जिल्ला अदालत बार एसोसिएसन र उच्च अदालत बार एसोसिएसनका साथीहरूलाई तपाईँहरूले यस्तो संवेदनशील विषयमा अदालतमाथि आक्रमण हुँदाखेरि र स्वतन्त्र रूपमा जहिले पनि अधिकारको लागि लड्ने, सरकारका विरुद्धमा लड्ने त्यस्तो कानुन व्यवसायीमाथि को कसले के कति कारणले आक्रमण गरेको हो त्यो कुरा पहिचान गर्नको लागि सम्बद्ध मान्छेहरूलाई पक्राउ गरेर कानुनी कारवाही गर्ने कुराहरूमा ढिलाइ भएको देखिएको हुँदा हामीले चासो राखेर अहिले यहाँहरू समक्ष बोल्न आएका हौँ।
यही बुधबार काठमाडौँ जिल्ला अदालतमा संगठित अपराध र ठगी मुद्दामा थुन्चेक बहस गरी अदालतबाट बाहिर निस्किने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका ज्येष्ठ नागरिकहरूलाई माघको कठाङ्ग्रिदो जाडोमा नगरपालिकाले न्यानो ब्ल्याङ्केट वितरण गरेपछि ज्येष्ठ नागरिकहरूलाई ठूलो राहत भएको छ। 14 वडामा विभाजित छायानाथ रारा नगरपालिका वडा नम्बर 10 वडाका करिब 80 जनाले बाक्लो ब्ल्याङ्केट पाइसकेका छन् भने बाँकी 4 वडामा यो हप्ताभित्रै वितरण गर्ने कुरा नगर प्रमुख विष्णु कुमार भामले जानकारी दिनुभएको छ। बिग्रदो मौसममा चिसोको कुरा सहन बाध्य नगरपालिका भित्रका ज्येष्ठ नागरिकहरूलाई नगर प्रमुख विष्णु कुमार भाम, उपप्रमुख ऐश्वर्या मल्ल र निमित्त प्रमुख प्रशासकीय अधिकृत पशुपति शाही लगायतको टोलीले हालै ओडामै पुगेर ब्ल्याङ्केट ओढाइदिँदा नगर प्रमुख लगायतको टोलीलाई ज्येष्ठ नागरिकहरूले हृदयदेखि नै धन्यवाद दिएका छन्।
अब हामी चिसो हुन्छ हजुर, अहिले मेरो साथीले दया गर्नुभयो, उपरमेले दया गर्नुभयो, हामीले कुम्बल मिल्यो हजुर, हामीले बुढाबुढीले हामीले सहयोग गर्नुभयो। फेरि हामीले क्या यो दलित बस्तीको लागि हामीले पैसा पनि पायौँ हजुर। हामीले
तेला पोका पनि मेरो साहबले पिर्याउनु भयो, नुना पोका पनि मेरो साहबले पिर्याउनु भयो, टाला टोली पनि जुटाउनु भयो, रुपियाँ पनि पर बुढाबुढीकन रुपियाँ पनि जुटाइदिनु भयो। यही स्वास्थ्य कहिल्यै नजाओस्, ओडोपोडो नछल्लोस्, नहरोस् प्रभु हामी कहाँ।
नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत हिमाली जिल्लामा अत्यधिक चिसोले ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुने भएकाले ओडाले छनौट गरेका 71 वर्षभन्दा माथिका व्यक्तिहरूलाई हरेक हिउँदमा बाक्लो ब्ल्याङ्केट वितरण गर्ने कार्यक्रम ल्याएको नगर प्रमुख भामले बताउनु भएको छ। ब्ल्याङ्केट वितरण गर्ने गाउँ जाने क्रममा बाटोमा भेटिएका ज्येष्ठ नागरिकहरूलाई समेत बाटामै ब्ल्याङ्केट ओढाइदिएर नगर प्रमुख भामले उनीहरूलाई सहज बनाइदिनु भएको थियो। विगतको सम्झनामा ज्येष्ठ नागरिकहरू अशक्त अवस्थामा कष्टकर जीवन जिउन बाध्य थिए भने अहिले सामाजिक सुरक्षा भत्ता लगायत स्थानीय सरकारले समेत चिसोको बेला न्यानो कम्बल दिएर बाँच्ने आधार बनाएको भन्दै ज्येष्ठ नागरिकहरूले सरोकारवालाहरूलाई विशेष धन्यवाद दिएका छन्। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
जय नेपाल कप T20 cricket प्रतियोगिता अघि काठमाडौँमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना गरिएको छ।
नेपाल विद्यार्थी संघ नेवी संघले आयोजना गरेको जय नेपाल कप T20 cricket प्रतियोगिता आगामी माघ 7 गतेदेखि सुरु हुँदैछ। त्यसअघि शुक्रबार त्रिवी क्रिकेट मैदानमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेटको आयोजना गरिएको हो। युवाहरूलाई वातावरण दूत बन्न प्रेरित गर्ने र जलवायु संकट समाधानमा योगदान पुर्याउने उद्देश्यका साथ जय नेपाल कप T20 cricket प्रतियोगिता आयोजना गरिएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। उक्त खेलमा 8वटा विश्वविद्यालयले सहभागिता जनाउने भएका छन्। नेपाल, भारत, बंगलादेश विश्वविद्यालयका टोलीहरूले यो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अध्यक्ष शेर्पाले बताउनुभयो।
One Earth One Voice Act on Climate Change भन्ने मूल नाराका साथ हामीले International Inter University T20 Jai Nepal Cup यही जनवरी 20 माघ 7 गतेबाट सुरु हुँदैछ। यसमा विशेष गरी 3वटा देशको नेपालबाट हाम्रो 4वटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ। हाम्रो आफ्नै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, हजुरको मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, त्यो सँगसँगै इन्डियाबाट हजुरको दिल्ली युनिभर्सिटी, लखनऊ युनिभर्सिटी र भीमराव अम्बेडकर युनिभर्सिटी आउँदै हुनुहुन्छ। त्यो सँगसँगै बङ्गलादेशबाट ढाका युनिभर्सिटीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ढाका युनिभर्सिटी साथीहरू भोलि बेलुकासम्म आइपुग्नुहुन्छ भने इन्डियाबाट तपाईँको त्यहाँको टिमका साथीहरू चाहिँ पर्सिबाट चाहिँ नेपाल आउनुहुन्छ। हाम्रो 20 जनवरीबाट हाम्रो ओपनिङ छ र आज चाहिँ हाम्रो एउटा फ्रेन्डली म्याचको रूपमा हामीले प्रि इभेन्टको रूपमा चाहिँ हामीले विशेष गरी चाहिँ आज लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा फ्रेन्डली म्याच हामीले यहाँ हाम्रो आयोजना हुँदैछ।
प्रतियोगिताको पुरस्कार राशि 30 लाख रुपियाँ रहेको नेवी संघले जनाएको छ। नेपालबाट काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ विश्वविद्यालय, बाबा साहेब भीमराव बिहार विश्वविद्यालय र बंगलादेशबाट ढाका विश्वविद्यालयले प्रतियोगितामा सहभागिता जनाउने भएका हुन्।
महिला प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनी प्रदेशले पहिलो जित दर्ता गरेको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा लुम्बिनीले गण्डकीलाई 6 विकेटले हराएको हो। गण्डकीले दिएको 98 रनको लक्ष्य लुम्बिनीले 16.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। लुम्बिनीका लागि सरस्वती पुन 31 रनमा अभिजित रहिन्। अन्जु श्रेष्ठले 20 र आङ्गी पाठकले 18 रन जोडिन्। गण्डकीका लागि अपेक्षा बुढाथोकीले 2 विकेट लिइन्। लुम्बिनीका लागि मनिष राणाले 2 तथा मधु डिसी र आङ्गी पाठकले 1-1 विकेट लिइन्। यसअघि गण्डकीले पुरै 20 ओभर खेलेर 4 विकेटको क्षतिमा 97 रन बनाएको थियो। त्यसअघि भएको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको छ। जितसँगै समूह 1 शीर्ष स्थानमा उक्लिएको सुदूरपश्चिम प्रदेशको 3 खेलबाट 6 अङ्क जोडेका छन्। समान 3 खेलबाट 5 अङ्क जोडेको सशस्त्र प्रहरी बलको एपीएफ क्लब दोस्रो स्थानमा छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।